6-7वटा समितिले तपाईँको त्यो गाडी भरेको थियो। हाम्रो मात्र नाम किन लिनुभयो उहाँले? हाम्रो मात्र अफिसमा किन जानुभयो? एउटा समितिलाई मात्र पिरमर्का पऱ्यो भन्दैमा उहाँहरू ब्याक हुनु त भएन, होइन? अब यो के कुरा हो? अब सत्य तथ्य उहाँहरूले पनि राख्नु होला, सबै समितिका अध्यक्षहरूले राख्नु। 81 बिना जानकारी दिए उहाँले, परिचय नदिई ल तपाईँले 92जना मान्छेको पैसा खानुभयो अनि तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर जुन पेसेन्जरहरूले अब त्यो गाडी बिग्रेको टाइममा चाहिँ उहाँहरूले अब भिडियो कल गराई अब को मार्फत हो होइन, तपाईँको कसलाई युज गरेर कोहीलाई लगाएर मलाई फसाउने कोसिस गरिरहेको छ। सबै समितिलाई ल्याएर उहाँले अब त्यो गर्नुहुन्छ भने ठिक कुरा हो होइन। हाम्रो समितिको मात्र पञ्चवटी ट्राभल समिति र म राजु विशीलाई मात्र टार्गेट गर्ने कुरा अब यो उहाँले कतै सोचेर हो कि कसैसँग लगायत हो कि अथवा कसैसँग परिचालित हो कि उहाँ होइन, यो सत्य तथ्य उहाँले पनि ल्याइदिनु पर्यो। पत्रकार जुन साथी हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ विशेष गरेर नबुझेर अथवा फसाउने शैलीमा हो कि उहाँको व्यवहार 92जना मान्छे भनेर उहाँले जुन देखाउनु भएको छ, 92जना मान्छेको उहाँले जस्तै हाम्रो टिकट ठेलीहरू पञ्चोटीकोबाट मात्र आएको भएपछि उहाँले त्यो देखाइदिनुहोस्, सो गरिदिनुहोस्, त्यो मैले आफ्नो पनि गल्ती मान्छु होइन। 5जना मान्छेको मात्र हाम्रो नाम गरेर उहाँले 5जना मान्छेको यस्तो भयो दुःख भयो भन्ने कुरा गर्नुहुन्थ्यो, स्वाभाविक कुरा थियो। तर 92जना मान्छे 3000 भाडा काटेर उहाँले दलाली गर्नुभयो, चोर हुनुहुन्छ, फटा हुनुहुन्छ भन्ने उहाँले त्यो भिडियोमा पनि सार्वजनिक गर्नुभएको छ। फसाउन खोजिएको हो कि हाम्रो समितिलाई, हाम्रो पञ्चवटी समितिलाई टार्गेट गरेर अथवा मलाई राजु विशीलाई मेन विशेष गरेर टार्गेट गरेको हो कि।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। यति बेला मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकबिन, यति बेला भने नेपालबाट बस आएको 7वटा समितिको 2वटा बस आएको थियो केही दिन अगाडि र त्यसमा चाहिँ 92 जना प्यासेन्जरहरू हुनुहुन्थ्यो र यति बेला भने सोसल मिडियामा निकै नै चर्को विवाद आइरहेको छ। खासमा के कारणले यो चर्को विवाद भइरहेको छ? 7वटा समितिले पठाएको 2वटा बसमध्ये एकजना समितिको मात्रै नाम आएको छ भनेर चाहिँ हामीलाई खबर आएको थियो र यति बेला पनि हाम्रो सम्पर्कमा भन्दा पनि आज हाम्रो अफिसमै आउनुभएको छ। पञ्चवटी टुर एन्ड ट्राभल्सका अध्यक्ष हुनुहुन्छ राजु बिसी सर हुनुहुन्छ। उहाँलाई चाहिँ अलिकति विवादित बनाइएको छ, अलिकति विवादमा आएको छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो र हामीले पनि देखिरहेका छौँ सोसल मिडियामा निकै नै भाइरल बनेको छ र यति बेला चाहिँ चर्को विवाद आइरहेको कारणले यो सत्य तथ्य घटना चाहिँ के हो त खासमा भनेर चाहिँ हामी यो विषयमा थोरै कुराकानी गर्न चाहन्छौँ। यति बेला हाम्रो साथमा हुनुहुन्छ राजु बिसी सर, म उहाँसँगै सत्य तथ्य कुरा के हो बुझ्नेछु। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
म कुराकानीतर्फ नै जान चाहे। जो साउन 13 गते नेपालबाट चाहिँ संयुक्त 7वटा समितिमध्ये 2वटा बस चाहिँ आएको थियो र त्यसमा प्यासेन्जरहरू 92 जना हुनुहुन्थ्यो र यति बेला चाहिँ पञ्चवटी टुर एन्ड ट्राभल्सले मात्रै 92वटा प्यासेन्जर लियो र त्यो 92वटा प्यासेन्जरको चाहिँ भाडा पनि उसैले खायो भनेर एउटा चर्को विवाद आइरहेको छ होइन फेसबुक सञ्जालहरूमा। यो खासमा सत्य तथ्य घटना अथवा यो सत्य तथ्य कुरा चाहिँ के हो सर?
यसमा चाहिँ मेरो भनाइ के छ भनेपछि विशेष गरेर हाम्रो 13 गते जुन आएको बसमा चाहिँ तपाईँको दुईवटा बस जुन 6-7वटा समितिले मिलेर भरेर पठाएको जुन बस थियो त्यसमा चाहिँ तपाईँको एउटा बसमा लगभग 70-80 जना अब कति छ भन्ने कुरा आयो क्यारे होइन, 92जना भन्ने कुराहरू उहाँहरूले अब मिडिया मार्फत चाहिँ अब आछ। यो चर्को विवाद भएको कारणले गर्दाखेरि अब अर्को बसमा चाहिँ तपाईँको त्यस्तै अब के कति छ। अब बस चाहिँ विशेष गरेर यो भन्नुपर्दाखेरि मिडिया साथीभाइहरूले उहाँले सायद नबुझेर पनि होला, विशेष नबुझेर पनि होला अथवा जानकारी नभएर अब 81 अब कसैको मार्फत अब कसैले सम्पर्क गरेर कसैले कन्ट्याक्ट मार्फत अथवा फसाउन खोजिएको हो कि हाम्रो समितिलाई, हाम्रो पञ्चवटी समितिलाई टार्गेट गरेर अथवा मलाई राजु विशीलाई मेन विशेष गरेर टार्गेट गरेको हो कि संयुक्त समितिबाट जुन 13 गते आएको बस सीता दङ्गाली ट्राभलको डेट थियो, हामी 5वटा समिति प्लस तपाईँको 6-7वटा समिति मिलेर त्यो गाडी भरेको पनि थियो। त्यो गाडी भरेको हुनाले गर्दाखेरि एक दिन तपाईँको बस फुल भएर रिटर्न लगेर पनि गएका थिए नेपालमा। रिटर्न लगेर भोलि तपाईँको फेरि भोलि वापस दुईवटा गाडी बनाएर भरेर तपाईँको पठाइएको थियो। गाडी पठाउँदाखेरि तपाईँको इन्दौर भन्ने ठाउँमा तपाईँको राति बिग्रेको हुनाले गर्दाखेरि, राति गाडी तपाईँको खराब बिग्रेको हुनाले गर्दाखेरि मैले स्वयं पनि तपाईँको सम्पर्क गरेको छु गाडी मालिकसँग पनि, तपाईँहरू अहिले फोन पनि लगाएर सोध्न सक्नुहुन्छ उहाँलाई।
आपको जो गाड़ी रुपैडिया से गोवा के लिए आया था दो बस, उसमें जो नेपाली जो 5 समिति था उन लोगों ने आपको पैसेंजर दिया और आप लोग लेके आए।
हाँ।
अभी पंचवटी टूर एंड ट्रैवल्स का नाम ही आ रहा है और 4-5 समिति का नाम नहीं आ रहा है। बाद में क्या हुआ था आपका जो 2 दिन इंदौर में बंद हुआ, पैसेंजर को तकलीफ हुआ, ऐसा कुछ न्यूज आया है मीडिया में, इसलिए हम पूछना चाहते हैं कि खास क्या है, आपको पता होगा कि वो पैसा का मामला था या गाड़ी का मामला था, गाड़ी खराब हुआ था या पैसा ले गया या क्या है, वो क्लियर कर दीजिए ना।
नहीं सर, नहीं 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 सर, मेरी गाड़ी का सस्पेंशन गाड़ी थी।
जी।
वो सस्पेंशन मेरी गाड़ी का क्या परेशान कर रहा था, तो मैंने सस्पेंशन हटा के गाड़ी कमानी करवाई, क्योंकि आगे कहीं हार्ड सेक्शन है, हार्ड सेक्शन में कहीं खराब हो गई तो 2-3 दिन लग जाता, मिस्त्री आता, ये बात था।
जी। जी। जी।
तो मैंने खड़े होकर गाड़ी का काम करवाया एक दिन।
जी। जी।
सर ये बात है।
गाड़ी खराब होने का वजह से पैसेंजर रुकना पड़ा या समिति ने आपको पैसा नहीं दिया इसलिए रुकना पड़ा, क्या था?
नहीं, ये गाड़ी खराब हुआ, मैंने गाड़ी कमानी करवाई। आप सवारी से पूछ लो कि गाड़ी में काम हुआ कि नहीं हुआ।
जी, न्यूज में आया है, एक न्यूज में क्या आया है, पंचवटी टूर एंड ट्रैवल्स का जो अध्यक्ष राजु बिसी है उन्होंने आपको पैसा टाइम पे नहीं दिया, इसलिए पैसा नहीं देने के बाद आपने गाड़ी जानबूझ के इंदौर में रुका और पैसेंजर को तकलीफ दिया, ऐसा बात न्यूज में आया है, ये सच नहीं है?
नहीं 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 सर, मैं इंदौर से 80 किलोमीटर आगे मेरी गाड़ी खड़ी थी और मिस्त्री ने काम करा, सवारी भी वहीं खड़ी थी, सवारी से आप पूछ लीजिए गाड़ी में काम हुआ कि नहीं हुआ।
जी। जी। जी, और 5 समिति का पैसेंजर आपके पास है लेकिन पंचवटी के ये करके न्यूज में आया है, ये भी गलत है ना?
गाड़ी दो गया था सर उस दिन, दो गाड़ी गया था।
जी। जी।
मेरी गाड़ी में पंचवटी का सवार है तो तीन समिति का मेरी गाड़ी में सवारी था, बाकी समिति दूसरी गाड़ी में सवारी था।
3 समिति में आपके गाड़ी में था तो 2 समिति का तो नाम ही नहीं आया, वो न्यूज वाला ने नाम ही नहीं दिया, सिर्फ पंचवटी के लिया। और इसीलिए पूछना चाहते हैं कि गाड़ी खराब होने के वजह से ऐसा हुआ, पैसा देने लेने में कुछ समस्या नहीं है ना?
नहीं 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 नहीं।
तपाईँको राति 3 बजे फोन आउँदाखेरि पेसेन्जरहरूको पनि फोन आयो, के भयो त भन्दा गाडीको चेसिस खराब छ भन्दाखेरि गाडीवालाले ऐसा ऐसा राजु भाइ और तपाईँको जुन पैसा थियो पैसाको विषय आयो, पैसा हाल्दैन भन्ने कुरा छ, तर अब विशेष गरेर सानोतिनो पैसा रकमहरू तपाईँको अब राति बन्द भएको कारणले गर्दाखेरि उहाँ बोर्डर बन्द भएको कारणले अब आइएमईहरू अब जस्तै जिपेहरू माध्यम नभएको हुनाले गर्दाखेरि तपाईँको बिहान पैसा हालिदिनु भनेर तपाईँको गाडी मालिकले भन्दाखेरि हाम्रो जुन समितिका साथीहरू हुनुहुन्छ कोहीले बिहान कसैले बेलुका फर्स्ट आवरमै तपाईँको पैसा उहाँले साहुलाई हालिदिइहाल्नुभयो। हालिदिइसके पनि तपाईँको पैसा हालिदिइसके पनि तर हाम्रो मिडियाकर्मी साथीहरूले अब कसले लगाएर हो कि कसैले फकाएर हो कि अथवा फुलाएर हो कि के कारण हो त यो उहाँले बिना जानकारी तपाईँको बिहान फर्स्ट आवरमा मलाई फोन गर्नुभयो। मैले उहाँलाई सोधपुछ गर्न पनि खोजेँ, उहाँलाई मैले सोधपुछ पनि गर्न खोजेको, सर तपाईँ को बोल्नुभयो, के हो, किन हो, के विशेष हो, के भयो भन्दाखेरि उहाँले चाहिँ मलाई एक्कासी बिना जानकारी दिई, उहाँले परिचय नदिई ल तपाईँले 92 जना मान्छेको पैसा खानुभयो अनि तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर जुन पेसेन्जरहरूले अब त्यो गाडी बिग्रेको टाइममा चाहिँ उहाँहरूले अब भिडियो कल गराई को मार्फत हो होइन तपाईँको कसलाई युज गरेर कोहीलाई लगाएर मलाई फसाउने कोसिस गरिरहेको छ, मलाई टार्गेट गरेको छ।
दर्शकबिन, यति बेला भने जुन भिडियो सामाजिक सञ्जालमा हाल्नुभएको थियो उहाँ पत्रकारसँग पनि हामीले केही कुराकानी गरेका छौँ। सत्य तथ्य कुरालाई जानकारी पाएर उहाँले भिडियो बनाउनु भएको थियो अथवा यस्तै भिडियो बनाउनु भएको थियो, हामी यो विषयमा थोरै कुराकानी गरेका थियौँ। यो कल रेकर्ड पनि सुन्नुहोस्।
समस्या के होला भन्नुहोस्?
समस्या के हो भने यहाँ जो अरू समितिका साथीहरू पनि आउनु भएको छ र पञ्चवटीको साथी पनि आउनु भएको छ, उहाँहरूले भन्नुभएको छ कि त्यो 92 जना दुईवटा बस जो आए त्यसमा पञ्चवटीको मात्रै नभएर तपाईँको हाम्रो संयुक्त समिति छ, सबै समितिको मान्छेहरू हुनुहुन्थ्यो, तर उहाँ पत्रकारले चाहिँ पञ्चवटीको मात्रै मान्छेहरू छ, उसले चाहिँ यसरी लुट्न खोज्यो, दलाली भन्यो, यो भन्यो, ऊ भन्यो भनेर हामीलाई गुनासो सुनाउन आउनु भएको छ। यो खास के हो सर? अरू समितिको मान्छेलाई भन्नु भएन छ, उहाँलाई भन्नुभएको रहेछ, खास कसरी हो? हजुरलाई न्युज कसले दिएको हो यसरी गर भनेर?
हाम्रो 5जना मान्छे, मेरो आफन्त पनि गएको हो क्या त्यो गाडीमा। अनि मेरो आफन्तले जुन समितिबाट टिकट काट्यो त्यो टिकटको आधारमा हो।
तपाईँको 5जना मान्छेले पञ्चवटीको टिकट काट्यो होला, अरू 92 जनामा अरू बाँकी मान्छेले त अरू समितिबाट काटेको रहेछ नि त। तपाईँले त पञ्चवटी मात्रै भन्नुभएको रहेछ, पञ्चवटीको अध्यक्षलाई मात्रै भन्नुभएको रहेछ कि संयुक्त समितिका सबै अध्यक्षहरूलाई फोन गरेर तपाईँले भिडियो बनाउनु पर्ने थियो? कस्तो लाग्छ तपाईँलाई यो विषयमा?
त्यो हो।
भनेपछि संयुक्त 7वटा बस समिति मध्ये चाहिँ तपाईँको बस समितिको मात्रै नाम आएको छ।
हाम्रो पञ्चवटी ट्राभल। हजुर, मेरो नाम आयो, मेरो मात्र नाम आयो। मेरो हाम्रो नेपालको जुन अध्यक्ष हुनुहुन्छ यमबहादुर, उहाँलाई पनि ट्यापमा पारियो। हाम्रो समितिलाई तपाईँको मध्यनजर गरेर फोकस गरियो। मान्छेहरू तपाईँको हाम्रो अफिसमा, हामीले जहाँ अफिस राखेका छौँ अथवा होटलमा तपाईँको उहाँ गएर पनि एकदम विवादित तरिकाले, फसाउने तरिकाले एक्कासी तपाईँको मिडियावालाहरू साथीभाइहरू पनि उहाँ जानुभयो होइन, गएर एक्कासी भिडियो बनाउन लाग्नुभयो। हाम्रो तपाईँको पोस्टर ब्यानरहरू तपाईँको सो गर्नु लाग्नुभयो। उहाँले अब तपाईँको देखाइदिनु भयो, यस्तो यस्तो खानुभयो, तपाईँले यसरी लुट्नुभयो भन्ने जस्तो शब्द पनि, अपशब्द पनि उहाँले बोल्नुभएछ होइन। तपाईँहरू दलाली हो, तपाईँहरू लुटमार हो। हामीले त तपाईँको सरकारलाई ट्याक्स तिरेर तपाईँको हामीले अफिस राखेका छौँ र तपाईँको हामीले नेपालको बस पनि चलाउँदैनौँ, हामीले इन्डिया मार्फत टुरिस्ट भनेर हामीले टिकट काटेर तपाईँको पठाउँछौँ। तर हामीले चाहिँ ल्याउने उहाँले अब यो पनि सोध्नुभएको छ कि पर्मिट छ तपाईँसँग, ट्याक्स छ इन्डियाको, अनि तपाईँको के तपाईँको जस्तै एमबिसीहरूको के ऊ छ भनेर पनि यस्तो यस्तो शब्दहरू पनि उहाँले राख्नुभएको छ। तर त्यो हो भनेपछि सबैलाई भन्नु पऱ्यो उहाँले। नेपालगञ्जबाट कति ट्राभलहरू तपाईँको गुजरात ट्राभलदेखि लिएर मुम्बई ट्राभलदेखि लगाएर हरेक समितिको गाडीहरू आउँछन्, उहाँले त्यो काम किन गर्नु भएन? र हाम्रो जुन संयुक्त समिति 5वटा समिति लगायत 6-7वटा समितिले तपाईँको त्यो गाडी भरेको थियो, हाम्रो मात्र नाम किन लिनुभयो उहाँले? हाम्रो मात्र अफिसमा किन जानुभयो? हाम्रो साथीहरूले भन्नु पनि भएर रहेछ तपाईँको, उहाँहरू पनि हुनुहुन्छ, हामी सबैजना मिलेर काम गर्छौँ, हामी संयुक्तमा छौँ। उहाँले यो पनि जानकारी दिनुभयो कि म उहाँलाई पनि लिएर आउँछु, तपाईँ वडामा जानुहोस् भनेर वडासम्म उहाँले लिएर जानुभयो होइन, वडासम्म लिएर जानुभयो। ठिक छ, उहाँले अब बुझेर होला अथवा नबुझेर होला अथवा नसम्झेर होला, अब उहाँले यो भिडियो पनि हेर्नु होला होइन, उहाँ पनि आउनु होला, उहाँले पनि यो सत्य तथ्य के हो त सबै समिति मार्फत सबै समितिलाई ल्याएर उहाँले अब त्यो गर्नुहुन्छ भने ठिक कुरा हो होइन। हाम्रो समितिको मात्र पञ्चवटी ट्राभल समिति र म राजु विशीलाई मात्र टार्गेट गर्ने कुरा अब यो उहाँले कतै सोचेर हो कि कसैसँग लगायत हो कि अथवा कसैसँग परिचालित हो कि उहाँ होइन, यो सत्य तथ्य उहाँले पनि ल्याइदिनु पर्यो। उहाँको र हाम्रो त पर्सनल दुश्मन पनि के होइन।
जस्तो अब 7वटा समितिको बस चाहिँ तपाईँहरूले अब मिलेर चाहिँ सबै मिलेर चाहिँ नेपाल आउने जाने चाहिँ गराइराख्नु भएको छ होइन। अब सबै बस समितिको व्यक्तिहरू हुनुहुन्छ होइन। अब अहिले तपाईँलाई मात्रै आलोचना आइरहेको छ र अन्य बस समितिको व्यक्तिहरू पनि हुनुहुन्छ नि त, उहाँहरू चाहिँ अब अहिले किन हो बाहिर नआएको, यो कुरालाई चाहिँ प्रश्न नपारेको चाहिँ के कारण होला जस्तो लाग्छ?
अब त्यो त अब खै त्यो त मलाई थाहा भएन, उहाँहरूको अब के सोच हो, कतै अब प्लानिङ हो कि कसैबाट अब परिचालित छन् कि। अब यो भिडियो थाहा पाएपछि उहाँहरू पनि आउनु होला, उहाँहरू पनि आएर अब राखिदिनु पर्यो। एउटा संयुक्तमा काम गर्दाखेरि तपाईँको सानोतिनो अब प्रब्लमहरू आउँछ, गाडीको प्रब्लम आउँछ, कतै तपाईँको समितिबाट पनि प्रब्लम हुनसक्छ होइन, भुलचुक हुनसक्छ, तर उहाँले पनि आएर बोलिदिनु पर्यो होइन, सपोर्ट गरिदिनु पर्यो। होइन भनेपछि अब सत्य तथ्यहरू के हो कसो हो उहाँले पनि दुई चार कुरा राखिदिनु पर्यो। अब एउटा समितिलाई मात्र पिर मर्का पर्यो भन्दैमा उहाँहरू ब्याक हुनु त भएन होइन। अब यो के कुरा हो, अब सत्य तथ्य उहाँहरूले पनि राख्नु होला, सबै समितिका अध्यक्षहरूले राख्नु होला।
दर्शकबिन, यति बेला पनि हामी राजु बिसी सरसँग कुराकानी गरिरहेका छौँ। बस समितिको विषयमा केही चर्को आलोचना आएको कारणले गर्दा उहाँले चाहिँ प्रश्न पार्नको लागि चाहिँ आउनुभएको थियो र उहाँसँग पनि कुरा गर्दैछौँ। र हामीले चाहिँ गाडी समितिबाट केही व्यक्तिहरूसँग चाहिँ कल रेकर्डिङ गरेका छौँ। कल रेकर्डमा चाहिँ उहाँसँग कुराकानी गरेका छौँ। हाम्रो पुरानो वियोग सरले कुराकानी गर्नुभएको छ, एकैछिन यो रेकर्ड सुन्नुहोस्।
सर नमस्कार।
हजुर नमस्ते सर।
यो पञ्चवटी टुर एन्ड ट्राभल्सको एउटा भिडियो सामाजिक सञ्जालमा आएको छ र नेपालबाट साउन 13 गते आएको बसमा पञ्चवटीकै 92 जना आउनु भएको थियो र इन्दोरमा 2 दिन समस्यामा पर्नुभयो, गाडी बन्द भयो भन्ने कुरा आयो। यो विषयमा क्लियर गरिदिनु पर्यो कि पञ्चवटीकै मान्छेहरू थिए या सबै संयुक्त समितिका मान्छेहरू थिए र तपाईँको समितिको मान्छेहरू थिए कि थिएनन्?
सर यो विषयमा कस्तो छ भने चाहिँ हामीले यो पाँचैजना टुर्स एन्ड ट्राभल सबैले संयुक्तबाट पठाएको हो होइन।
हजुर।
संयुक्तबाट पठाउँदाखेरि चाहिँ एउटा बसमा चाहिँ पोखरी र भगवती बागेश्वरीको पेसेन्जरहरू हुनुभयो होइन। अनि अर्को बसमा चाहिँ हाम्रो तिनवटा टुर्स एन्ड ट्राभलका युवा दङ्गाली, फुता र हाम्रो साई ममताको त्यो होइन।
हजुर। हजुर।
अब त्यो गाडीमा खासै समस्या भएन, त्यो गाडी पनि हिँडिरहेको छ। र अर्को जुनमा दुईवटा टुर्स एन्ड ट्राभलको मा यात्रुहरू हिँडिराख्नु छ, त्यसमा गाडीको पनि अलिकति समस्या आएको र हाम्रो साथीहरूले चाहिँ अलिकति पैसा हाल्दाखेरि चाहिँ एक दिन ढिलो भएको कारणले गर्दाखेरि चाहिँ गाडी रोकिएको रहेछ।
हजुर। हजुर।
अब त्यो कुरा चाहिँ अब हामीलाई पनि जानकारी भएन, पछि हामीले यो के अरे नेपालमा मिडिया ऊ भएपछि बल्ल थाहा पाइयो सर।
हजुर।
कुरा चाहिँ त्यही हो।
जस्तो अब पञ्चवटीको नाम आउँदाखेरि हाम्रो समितिको पनि मान्छेहरू हुनुहुन्थ्यो भनेर तपाईँहरूले कुरा उठाउनु भएन, किन होला?
होइन, उठाइन्थ्यो सर। यात्रुहरू चाहिँ त्योमा एउटा गाडीमा चाहिँ पञ्चवटीको र भगवती बागेश्वरीको एउटै गाडीमा भएको कारणले गर्दाखेरि हामीलाई जानकारी पनि हुन सकेन क्या, न बस मालिकबाट भयो न पेसेन्जरबाट भयो। यदि त्यस्तो भएको भइदिए त हामीले जानकारी उहाँहरूलाई पनि भन्थ्यौँ होला र हामीले कुरा पनि उ गर्थ्यौँ होला, भन्थ्यौँ होला र हामीले चाहिँ जो जसले पैसा हाल्नु भएको छ नि त्यसले पैसा हालिदिनुहोस् भनेर भन्थ्यौँ होला। हामीलाई चाहिँ जानकारी नभएको कारणले गर्दा।
नेपालबाट जुन मिडियाले एउटा भिडियो बनाएको छ र त्यो भिडियो अहिले सबैले हेरिरहनु भएको छ र अहिले पनि तपाईँको आवाज सबैले सुनिरहनु भएको छ। हामीले के क्लियर गरिदिनु पर्यो भने नेपालबाट आएको दुईवटा बसमा हाम्रो संयुक्त समितिका सबै समितिका प्यासेन्जरहरू हुनुहुन्थ्यो भनेर चाहिँ तपाईँहरूले त्यो क्लियर गरिदिनु पर्यो, होइन?
हजुर, होइन सर, सबै यस्तो हाम्रो सबै समितिको जति 5वटा टुर्स एन्ड ट्राभल सबैले संयुक्त गरेर हामी चलिरहेको छौँ।
हजुर,
तर त्यहाँ अब कस्तो भइदियो भने चाहिँ दुईवटा टुर्स एन्ड ट्राभलको एउटा गाडीमा अलग्गै भएको कारणले गर्दाखेरि यो भयो।
हामीलाई जानकारी गराइदिनु भयो र आगामी दिनहरूमा तपाईँहरूको अहिले टुर एन्ड ट्राभल्स अझ राम्रोसँग चलोस्, प्यासेन्जरले बाटोमा यसरी दुःख पाइरहेको खबर हामीले सुन्न नपाऊँ, यही कामना गर्छौँ है त सर।
ए ल ल, हुन्छ सर।
हेलो सर, नमस्ते।
हेलो, हजुर हजुर नमस्कार।
यो साउन 13 गते तपाईँहरूको संयुक्त समितिबाट दुईवटा बस नेपालबाट आए र आउँदाखेरि इन्दोरमा एउटा बस खराब भएर चाहिँ त्यसरी प्यासेन्जरले दुःख पाउनु पर्यो 2 दिनसम्म भन्ने खबर पनि आयो र नेपालको एउटा मिडियाले पञ्चवटी टुर एन्ड ट्राभल्सले मात्रै 92 जना मान्छे पठाएर चाहिँ त्यसरी चाहिँ भारतमा इन्दोरमा चाहिँ दुःख पाए भनेर जो एउटा भिडियो आएको छ, अब यो विषयमा हामीले के भन्न खोजेको र तपाईँसँग के बुझ्न चाहेको भने पञ्चवटीको मात्रै थियो कि संयुक्त समिति पाँचैवटा समितिका प्यासेन्जरहरू थिए सर?
त्यसमा चाहिँ अब खासै भनौँ भने अब पाँचवटा समिति छ। पाँचवटा समितिमा हजुरको डेट बाई अफिसबाट गाडी छोड्ने गरेका छन्, आफ्नो अफिसबाट डेट बाई।
हजुर हजुर
त्यो हाम्रो दङ्गाली टुर एन्ड ट्राभल्स, यो सीता दङ्गाली टुर एन्ड ट्राभल्सको अफिसबाट छुटेको गाडी हो ऊ दिन।
हजुर
छुट्न चाहिँ संयुक्तबाट हो, तर गाडी चाहिँ छुटेको डेटको हिसाबले सीता दङ्गाली टुर एन्ड ट्राभल्सबाट छुटेको हो।
हजुर
र त्यसमा यात्रुहरू चाहिँ अब पाँचवटै ट्राभल्सबाट भन्दा पनि बेसी यात्रुहरू चाहिँ Bhagwati tour travels and Panchkoshi tour ट्राभल्सको यात्रुहरू बेसी भएको सुन्नेमा आयो।
हजुर सर।
बाँकी युवा दङ्गाली अरू दङ्गाली ट्राभल्स बादमा साई ममताबाट चाहिँ यात्रुहरू कम थियो त्योमा।
अहिले जुन एउटा भिडियो भाइरल बनिरहेको छ त्यसमा चाहिँ पञ्चवटी टुर ट्राभल्स मात्रै उसको मात्रै नाम आएको छ, त्यो भएको कारणले हामी पनि अलिक कन्फ्युज भएर के हो त भनेर हजुरसँग बुझ्न चाहेका हौँ सर। त्यसमा तपाईँको भगवती टुर एन्ड ट्राभल्सको पनि प्यासेन्जरहरू थिए र बाँकी तिनवटा समिति जति पनि गोवामा संयुक्त समितिभित्र हुनुहुन्छ समिति साथीहरू अथवा समितिहरू हुनुहुन्छ उहाँहरू सबै समितिको साथीहरूको प्यासेन्जर थिए र धेरैजसो पञ्चवटी र भगवतीकै प्यासेन्जरहरू हुनुहुन्थ्यो है।
हजुर, धेरै जसो पञ्चकोटी र भगवती थियो।
हजुर
त्यसपछि अब साई ममता, युवा दङ्गाली अरू सीता दङ्गाली ट्राभल्सको पनि थियो। और गाडी जो अफिसबाट छुटेको हो वो अफिसको नाम हो सीता दङ्गाली Tour and travels.
हजुर।
त्यही भएर आलोचनाहरू अब छ। अब हामीले सकेसम्म यसलाई व्यवस्थित गरौँ भन्नेमा छौँ। अब बिस्तारै बिस्तारै यो व्यवस्थित पनि हुन सक्ला।
हामी लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ यो जो आलोचना आइरहेको छ यो विषयमा?
यो आलोचनाको विषयमा विशेष गरेर मलाई फसाउने नै हाम्रो ट्राभललाई कसरी फसाउँ, कसरी टार्गेट गरौँ भन्ने सोचै भएका मान्छेहरू पनि छन् यसको ब्याक साइडमा, जस्तो मैले महसुस गरेको छु। अब पत्रकार जुन साथी हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ विशेष गरेर नबुझेर अथवा फसाउने शैलीमा हो कि उहाँको व्यवहार 92 जना मान्छे भनेर उहाँले जुन देखाउनु भएको छ, 92 जना मान्छेको उहाँले जस्तै हाम्रो टिकट ठेलीहरू पञ्चोटीकोबाट मात्र आएको भएपछि उहाँले त्यो देखाइदिनुहोस्, सो गरिदिनुहोस्, त्यो मैले आफ्नो पनि गल्ती मान्छु होइन। प्लस हामी जुन संयुक्त समिति सीता दङ्गाली डेटबाट जुन गाडी भरेर आएको थियो, प्लस भगवतीबाट अनि साई ममताबाट, युवा दङ्गालीबाट, प्लस अहिले नयाँ नयाँ समिति दुईवटा परिवर्तन ओमकार ट्राभल र प्लस तपाईँको साई कुमारीको पनि मान्छे दुईवटा बसमा आएको छन्। अनि तपाईँको त्यो कारणले गाडी बिग्रिएको हुनाले गर्दाखेरि तपाईँले त सत्य तथ्य गाडी मालिकलाई पनि तपाईँहरूले फोन गरेर हेरिसक्नु भएको छ होइन, सबै कुरा बुझिसक्नु छ। र उहाँको 5जना मान्छे भन्ने कुरा छ, त्यो पनि हामी उहाँहरूमा गएर रिपोर्टिङ अब गर्ने तपाईँहरूले पनि भन्नुपर्छ, कुराकानी हामी उहाँहरूलाई पनि गरौँला, के रहेछ सत्य त, मलाई फसाउने कुरा हो कि होइन। अब यसरी त हुँदैन। अब सबै संयुक्त समितिले एकचोटि गाडी भरेर आइसकेपछि त उहाँले सबैको नाम लिनुपर्ने हो। त्यो गाडीमा त मेरो मात्र मान्छे छैन, हाम्रो ट्राभलको मात्र मान्छे छैनन्, अनि हाम्रो मात्र नाम आयो, नत्र उहाँको 5जना मान्छेको मात्र हाम्रो नाम गरेर उहाँले 5जना मान्छेको यस्तो भयो दुःख भयो भन्ने कुरा गर्नुहुन्थ्यो, स्वाभाविक कुरा थियो। तर 92जना मान्छे 3000 भाडा काटेर उहाँले दलाली गर्नुभयो, चोर हुनुहुन्छ, फटा हुनुहुन्छ भन्ने उहाँले त्यो भिडियोमा पनि सार्वजनिक गर्नुभएको छ, केही छैन होइन। अब
यसको मतलब चाहिँ अब यो चाहिँ सरासर गलत हो।
सरासर गलत हो म्याडम, सरासर गलत हो। यो हाम्रो समितिलाई मात्र फसाउने कुरा हो, मलाई मात्र टार्गेट गरिएको हो। अनि यसमा अब तपाईँको अब कुनै चिजहरू छ होला होइन, छलकपट गर्नेहरू छन् होला, उनीहरूलाई मैले अब यही मिडिया मार्फतै सावधान भइजानु तपाईँहरू होइन। त्यो मान्छेलाई फसाउँला, यसलाई गिराउँला, उसलाई गिराउँला, कसरी ढालौँला भन्ने सोच नराख्नु होला। तपाईँको पनि दिन आउँछ, तपाईँको पनि पालो आउँछ, पर्दाफास हुन्छ। यो गलत गर्ने काम चाहिँ नगर्नु होला, यति मेरो बिन्ती उहाँलाई आग्रह छ। बाँकी कुरा अब गाडी लाइन हो, गाडी मोटर हो, कहिले बिग्रिन्छ, आलोचनाहरू आउँछ, तपाईँको हरेक समस्याहरू समाधान गरेको छु होइन। फर्स्ट तपाईँको गोवामा गाडी चलाउने पञ्चवटी टुर्स एन्ड ट्राभल ल्याउने भनेको मै हो, राजु बिसी नै हो। अहिले सबै समितिहरू जागे, सबै साथीभाइहरू जागे, गरी खाऊ नगरी खाऊ भन्ने कुरा कसैलाई पनि छैन होइन, गर खाऊ, तर एक अर्कालाई फसाउने र एक अर्कालाई आलोचना गर्ने काम बिल्कुल तपाईँहरू बन्द गर्नुहोस्। यो मेरो ठाडो चेतावनी छ, नत्र भने तपाईँहरूको पनि पालो आउला। यही हो मेरो। हस्, जय पञ्चवटी।
दर्शकबिन, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गोवाबाट सञ्चालित भएका 7वटै बस समितिलाई अझै राम्रो प्रगति गर्दै जानुहोला। अगाडि अझै आगामी दिनहरूमा चाहिँ यस्ता समस्याहरू कम हुँदै जाओस् र प्यासेन्जरहरूलाई पनि सेवा सुविधा मिलोस् भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु राजु बिसी सरलाई र क्यामेरामा साथ दिनुहुने पूरण वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। नमस्कार।